नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाईले पनि आफ्नो मोबाइलमा इमो चलाउनुहुन्छ? यदि तपाईले पनि आफ्नो श्रीमतीसँग अथवा आफ्नो इष्टमित्रसँग भिडियो कलमा कुरा गर्नको लागि आफ्नो मोबाइलमा इमो चलाउनुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईको मोबाइलमा लुकेको एउटा यस्तो धमाकेदार गोप्य ट्रिकको बारेमा। यदि तपाईले आफ्नो श्रीमतीलाई अथवा आफ्नो इष्टमित्रलाई इमोमा म्यासेज पठाउँदाखेरि यो गोप्य ट्रिक प्रयोग गर्नुभयो भने त्यो अवस्थामा तपाईले एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य काम इमोमा गर्न सक्नुहुन्छ र यो गोप्य कामको बारेमा आजसम्म तपाईले आफ्नो सपनामा पनि सोच्नु भएको छैन होला, यो मेरो ग्यारेन्टी रहेको छ। भन्नाले अब चाहिँ तपाईले यो गोप्य ट्रिकको माध्यमबाट आफ्नो फोटोको इमो स्टिकर बनाउन सक्नुहुन्छ र सँगसँगै जसले पनि तपाईको फोटोको इमो स्टिकर देख्नेछ त्यो व्यक्ति अचम्म पर्नेछ कि कसरी तपाईले आफ्नो फोटोद्वारा इमो स्टिकर बनाउनु भएको छ भनेर। यदि तपाईले पनि आफ्नो फोटोद्वारा कसरी इमो स्टिकर बनाउने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ BEST र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, आफ्नो फोटोद्वारा इमो स्टिकर बनाउनको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो सेटिङलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ ल्याङ्ग्वेज एन्ड इनपुट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ डिफल्ट किबोर्ड भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ जिबोर्ड भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो गोलो घेरामा एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा इन्स्टल रहेको यो इमो एपलाई ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा व्यक्तिको नाममाथि टच गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एउटा स्माइलीको आइकन रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर साइडमा देख्न सक्नुहुन्छ एउटा प्लसको आइकन रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ क्रिएट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईको मोबाइलको फ्रन्ट क्यामेरा यहाँनिर ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँनिर आफ्नो एउटा फोटो क्लिक गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर मेरो एउटा फोटो क्लिक गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ सो मी भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको फेससँग रिलेटेड यहाँनिर थुप्रै इमोजी देखाइरहेको छ। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यी जति पनि यहाँनिर स्टिकर देखाइरहेको छ यी सबै स्टिकर चाहिँ मेरो फेससँग रिलेटेड स्टिकर हो। र अब चाहिँ तपाईले यहाँनिर आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा इमोजी माथि टच गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको फेससँग रिलेटेड जति पनि इमोजी रहेको छ ती सबै इमोजी यहाँनिर देखाउने छ। र अब चाहिँ तपाईले आफ्नो साथीभाइलाई अथवा आफ्नो श्रीमतीलाई जुन कुनै पनि स्टिकर अथवा इमोजी पठाउन खोज्नु भएको छ तपाईले त्यो स्टिकर अथवा इमोजी माथि टच गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो स्टिकर माथि टच गर्छु र त्यसपछि यो स्टिकरलाई यहाँनिर सेन्ड गर्छु। साथीहरू, यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग आफ्नो फोटो क्लिक गरेर आफ्नो फोटोको इमो स्टिकर बनाउन सक्नुहुन्छ। यदि साथीहरू तपाईहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।